Welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि सबैलाई मेरो सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। अनि आज चाहिँ बिहान बिहान है चिया सिया नास्ता खाइयो, भर्खर खाएर फेरि तल झऱ्यो। अनि त्यसपछि चाहिँ अनि अब चाहिँ खाना बनाउन गइरहेको छु। खानामा चाहिँ भात पाकिसक्यो होला, दाल पनि पाकियो है, अब सब्जी बनाउनु बाँकी छ है। नानीलाई खानासाना खिलाएर अनि भर्खर तल झरेको त म, त्यही भएर है। नानीलाई यताउति लुगाहरू नयाँ फेरिदिनुपर्छ नि त। अरू कहिले यति छिटो उयो बनाउँछ है, फोहोर मैला बनाउँछ, अनि डेली दिनमा एक दुईवटा तिनवटा त फेरिराख्नु पर्ने हुन्छ। त्यही भएर त हेर्दै गर्नु होला है साथीहरू। अब पूर्ण रूपमा हजुरलाई देखाउनु छु है त। साथीहरू, म चाहिँ माथि किचनमा आइसकेँ है, किनभने नि हेर्नु न है, लाइन छैन है बिहानदेखिको। खाना पनि अब मैले ग्यासमै बनाइरहेको छु है। टेन्सन भयो कि। केही छैन, भरे अहिले एकछिनमा आइहाल्छ होला होइन। अनि त्यही हो, ढुक्कै छ। लाइन गयो भने केही छैन, नेट चाहिँ नजाओस्। नेट गयो भने चाहिँ बिजोग छ है। हातको र भातको जति हुन्छ त्यही हो, यताउति हेर्ने ओर्ने भनेको होइन। नेट भएन भने कति गाह्रो हुँदो रहेछ क्या साथीहरू है, बिजोग क्या। त्यस्तै हो साथीहरू। ल त है, अब चाहिँ म भित्र अँध्यारो छ साथीहरू, कसरी देखाउनु कि म है। अँध्यारो भन्नाले नि अब अर्को बत्ती यतापट्टि त कि चाहिँ त्यो योपट्टि पर्दैन नि त, लाइट त गाह्रो हुन्छ, मैले कसरी बनाएर देखाउनु भन्ने भएछ। अनि हजुरहरूलाई है, आज चाहिँ म सकभर बनाउने देखाउने कोसिस चाहिँ गर्नेछु हजुरहरूलाई है त। हेर्दै गर्नु होला। आज घाम चाहिँ मजाको लागेको छ साथीहरू है, यति मजाको लागेको छ है। हेर्नु होला है त। घाम पनि हेर्नु नि, यस्तो टलक्क लागेको छ आज त है। हेर्नुभयो, टिनै यस्तो भइरहेछ, भइरहेछ। म यहाँबाट देखाउँछु है त हजुरलाई। हेर्नुहोस् न, यस्तो घाम लागिरहेछ है, टनटन घाम लागेको छ आज त। देख्नुभयो होला नि, मेरो घरको दृश्य देख्ने यही हो है। फाइनली साथीहरू है, लाइन आइपुग्यो है। यस्तो खुसी लाग्यो है, भित्र छिरेको देख्ने एक मिनटमा ठिक्कै लाइन आयो, क्या खुसी लाग्यो है। अब चाहिँ म सब्जी बनाउन गइरहेछु हजुरहरूलाई देख्नुलाई। जस भगवान्ले साथ दियो, लाइन पनि आइपुग्यो, ढुक्क भयो। आज ढिलो भयो किनभने अब लाइनलाई पर्खिनु परिरहेको थियो, अन्त ग्यास पनि छ है, त्यहाँदेखि आउँछ कि भन्ने मात्रै, केही छैन। तर म त गरिरहेको छु है। म कराईमा यसमा बसाउँ कि यसमा बसाउँ भयो है, तर म यसैमा बसाउँछु है। हेर्दै गर्नु होला है त। आज चाहिँ म धनियाँ, प्याजहरू रेडी भइसकेको छ, टमाटर। अनि आज चाहिँ यो म पोटा कलेजी बनाउन गइरहेको छु। पोटा कलेजी यानि कि जाँते कलेजो, कलेजो त छैन, जाँते मात्रै ल यो चाहिँ। अनि मेरो तेल तातिनेलाई मैले रेडी गरिरहेको छु है। लाइन भर्खर आयो, ढुक्क भयो मलाई, त्यही भएर होला सजिलो भयो है त। म तेल हाल्छु। तेल अलिकति सकिन लागेको थियो, अरू त अर्कोबाट हाल्छु है त। यसमा चाहिँ अलिक चाहिन्छ, किन फ्राई गर्नुपर्छ होइन फटफटी, त्यही भएर है त। त्यति बेला अलिक तेल हाल्न गइरहेछु है त। साथीहरू है, म अनि त्यहाँ त लटेको साग पनि केलाएर धुलाइसकेको, यो पनि पकाउँछु है आज। किनकि हामी चाहिँ साग प्रायः खान्छौँ है सब्जीहरूमा, अनि त्यही भएर प्रायः लट्टे खान्छौँ। अनि हरियो सागपात अरू पनि खान्छौँ है, प्रायः चाहिँ मलाई यो मनपर्छ है अहिलेलाई चाहिँ है त। र मेथी हालेँ। यो तत्यो, अब चाहिँ म सब्जी हाल्न गइरहेछु है त। है।
ल साथीहरू है, यो त रातो भइसकेको छ, अब म प्याज हाल्छु ल। यो प्याज हाल्छु। मसला हाल्छु। ल, मसला हालेर ल। यो पनि हालिहाल्छु स्वादअनुसार। अब रातो हुनेसम्म पकाउनु पर्ला। रातो भएपछि चाहिँ अनि दामी हुन्छ त, मसला पाक्छ। साथीहरू, मैले चाहिँ टमाटर भर्खर हालेँ है, पाक्दैछ है। हाम्रो चाहिँ पाक्यो है साथीहरू। मैले चाहिँ अब पाकेपछि चाहिँ देखाएको छु ल। साग भयो है। खान गइरहेछु है। यहाँ छ है जाते कलेजो, दाल, अनि यही हो। मुलाको चाहिँ खाऊँ है अलिकति।
आउनु।
ल है, हाम्रो अब खाना भयो ल साथीहरू। ल खाएँ साथीहरू। खाएँ।
अब एकचोटि ब्लड स्लड चेक गराउँछ होला। अनि
उता कलेजो।
रिपोर्ट आउनुलाई टाइम लाग्दो। अब एक दुई दिन लागिहाल्छ। हँ? ल ल दिदी, ल ल ल। के भन्दै थियो, काटिहाल्यो।
चिसोमा त केही छैन। अहिले मैले चिसो नहुँदा खाएको थिएँ त केही भएको थिएन।
नखाएको।
अलिअलि त खाएको थिएँ।
बाहिर राखेपछि यस्तो हुन्छ क्या।
चिसो राखेको थिएँ त मैले बिहानै। कति छिटो राखेको।
बेलुकैबाट हाल्नुपर्छ क्या, बिहानैदेखि हाल्नुपर्छ क्या, गनाइहाल्छ नि। खाइसके गरिसकेपछि सेलाइसकेको हुन्छ, अलिअलि हालिदिइहाल्ने हो क्या फ्रिजमा।
नानीको त हालेको थिएँ, बिर्सेछ। थोरै छ।
गर्मी पलाएको तल खाएर आउँछु।
ल।
के ल।
त्यहाँ उयो गरेर हाल्दै थियो।
यहाँ मुनि हाल्दा हुन्छ।
ल।
साथीहरू, मैले खाइसकेँ है। यस्तो दामी भयो, टेस्टी भयो, खाएको जस्तो भयो। त्यो प्रायः यस्तो यस्तो खाइरहेको छु। कुखुराको खुट्टाको अचार झन् मिठो हुन्छ है। कुनै दिन त्यसको पनि रेसिपी बनाएर देखाउने छु है त। फेरि तपाईँले त पहिले पहिलेको भिडियोमै हेर्नु भइसकेको छ है अलरेडी नै। फेरि पनि देखाउने कोसिस गर्नेछु है त, हेर्दै गर्नु होला। हामीले चाहिँ खाना खाइसक्यो है, कुकुरलाई पनि खिलाइसकेँ मैले भर्खर। अनि भिडियो पनि लामो भइसक्यो है। अनि यस्तै यस्तै भिडियोहरू पनि लिएर आउनेछु है। आजदेखि चाहिँ ओभर गर्मी भयो साथीहरू, घाम पनि पुरा लागेको छ है। अनि आजदेखि चाहिँ मजाले आज चाहिँ पङ्खै लगाउनु पऱ्यो, खाना खाँदा पनि पङ्खा लगाएर खानु परिरहेछ। त्यही भएर ल त, यस्तो भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै अर्को नयाँ नयाँ भिडियो है के कस्तो हुन्छ हजुरले कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा यता आउनेछु है। Bye bye and have a nice day.